सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा घाइते भएका पाइलट मनिष रत्न शाक्यलाई अस्पतालले डिस्चार्ज गर्ने तयारी गरेको छ। स्वास्थ्यमा सुधार हुँदै गएपछि काठमाडौँ मेडिकल कलेज तथा शिक्षण अस्पतालले शाक्यलाई डिस्चार्ज गर्ने तयारी गरेको हो। अस्पतालका निर्देशक डाक्टर मिना थापाको अनुसार पाइलट शाक्य सामान्य हिँडडुल गर्न सक्ने भएका छन्। हड्डी भाँचिएका कारण फलोअप गरिरहनु पर्ने निर्देशक थापाले जानकारी दिइन्। अस्पतालले डिस्चार्ज लिन सक्ने भने पनि शाक्यको परिवारले भने निर्णय गरिसकेको छैन। जहाज दुर्घटनामा शाक्यको अनुहार, आँखा, नाक र टाउकामा चोट लागेको थियो। साथै ढाडको एउटा हड्डीका साथै देब्रेपट्टिका 3वटा करङ भाँचिएका छन्। शाक्यलाई साउन 10 गते आइसियुबाट सामान्य वार्डमा सारिएको थियो। गत बुधबार विमानस्थलको कोटेश्वर रनवे 02बाट उडेको सौर्य विमान बिहान 11:11 दुर्घटनामा परेको थियो। विमान दुर्घटनामा 18 जनाको ज्यान गएको थियो। दुर्घटना भएको 23 मिनटपछि शाक्यलाई भने उद्धार गरेर अस्पताल पुर्याइएको थियो।